सेयर मार्केट भन्ने बित्तिकै धेरै जसो मान्छेहरूको अवधारणा, धारणा नेगेटिभ छ। मतलब यसलाई जुवा, अझै पनि मान्छे जुवा हो भनेर अवधारणा बनाएका छन्। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, म चाहिँ यसमा एकदमै स्पष्ट छु, जुवा होइन। एउटा कुरो हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा मात्रै होइन, अरू देशहरूमा पनि एउटा चाहिँ जुवा बनाउने नै मान्छे हुन्छन् भनेको बजारमै लागेर त्यसलाई जुवाको रूपमा लिएर उनीहरू चलि नै राखेका हुन्छन्। हामीले अन्यथा लिनु हुँदैन, त्यसरी चलेका मान्छे पनि छन्। उनीहरूले एउटा जुवाघर बनाए। अर्को चाहिँ जुवा भनेर नलाग्ने तर जुवा सोच्ने, जो सेयर बजारमै लाग्दैन उनले जुवा जुवा भनेर हल्ला गर्नेछन्, उनीहरूको कुरा हामीले सुन्नु आवश्यक छैन। र जुवा भनेको चाहिँ के हो भने मात्रै प्रोभाबिलिटी र भाग्यको खेल हुन्छ, अथवा तपाईँलाई कुनै 6 नम्बर ल्याउने अथवा 8 नम्बर ल्याउने तपाईँको सिप, तपाईँको अध्ययन अनुसन्धान केहीले काम गर्दैन। तर सेयर बजारमा तपाईँले कुनै स्टक किन्दै हुनुहुन्छ भने त तपाईँले लामो अध्ययन गर्न सक्नुहुन्छ। त्यसले गर्दा 10वटा स्टकमध्ये यो राम्रो छ कि यो राम्रो छ भनेर तपाईँले छुट्याउनुहुन्छ। तपाईँको सिप, ज्ञान, विद्वता सबैले काम गरेका आधारमा तपाईँले पर्चेस गर्नुभएको हुने हुनाले त्यो भनौँ न प्रोभाबिलिटी र त्यो एउटा भाग्य मात्रै भन्ने हुँदैन। त्यसले जुवासित खासमा कम्पेयर गर्न मिल्दै मिल्दैन।